म कहिले नै आउँदिनँ। यस्तो सबै।
Hello guys, welcome to our new vlog. आज चाहिँ हामी बिहानको कति बज्यो?
5 बजी उठेर हामी त्रिवेणी धामको लागि, नवलपरासी त्रिवेणी धाम।
हामी आज त्रिवेणी धामको लागि निस्किँदैछौँ बिहानको 5 बजे। यस्तो बिहान बिहान उठेर हामी तीर्थयात्रा जाँदैछौँ। हेरौँ हाम्रो यात्रा कस्तो हुनेछ। Stay tuned. चाहिँ अब हामी जान लागेको, बाबा र मम्मी गइसक्नुभयो, किनकि तिनजना हिँड्नु हुँदैन नि त एकैचोटि, त्यही भएर बाबा र मम्मी पहिले जानुभयो। अनि त्यसपछि अब चाहिँ म निस्किन लागेको। अब हामी चाहिँ सीता दिदीको घरमा गएर सीता दिदीहरूलाई लिएर हामी त्रिवेणी धामको लागि यात्रा गर्नेछौँ। स्टे ट्युन, हेरौँ कस्तो हुनेछ हाम्रो यात्रा।
3 बजे जाने, 3 बजे जानुपर्छ भनेको मान्छे त ओहो भित्रै मेकअप गरेर बस्छ हैरान।
3 बजे निस्केर जाने हो भने मान्छे त अहिलेसम्म कति बज्यो?
मेकअप गरेर भन।
6 बजिसक्यो अहिलेसम्म। भित्रको भित्रै, भित्रबाट बाहिरै निस्किनु भएन। छिटो के भिनाजु, छिटो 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 रेडी हुनु त।
म हेर्दिनँ तँलाई, तँलाई म हेर्दिनँ।
किन?
तैँले फेरि युट्युबमा हाल्छस्, फेरि भाइरल भयो नि के हाल्ने।
2540 को पेट्रोल हालेर हामी निस्किन लागेको है। सबै स्कुटीमा फुल फुल भइसक्यो।
अब एल्सा रिजाल चाहिँ यहाँ नारायणी किनारमा स्कुटी चलाउँदैछ होइन, पुरै कस्तो फिल भइरहेको एल्सा रिजाल?
एकदम रमाइलो, हामी जाँदैछौँ। मेरो पहिलो यात्रा है यो चाहिँ, हाइवेको पहिलो यात्रा, मैले फर्स्ट टाइम
गाइस म चाहिँ यहाँ यस्तो रिस्कमा छु है, मलाई डर लागिरहेको छ यहाँ एल्सा रिजाललाई हाइवेको पहिलो यात्रा गर्न दिएको। अफरोड सुरु भयो। एल्साले धन्न यहाँ के थुम्सेसम्म मात्रै लिएर आयो होइन हाइवे। अब यहाँदेखि मलाई अलिकति डर लागिरहेको छ। त्यो बाटो देख्दै छैन गाइस, हेलमेट लगाएर। फर्स्ट टाइम हो एल्साले हाइवेमा चढाइ कि, अनि त्यसपछि ल चलाउँछ त भनेर दिएको, एल्साले फर्स्ट टाइम चलाएको भएर मलाई त लास्ट डर लागिरहेको थियो।
हाइवेमा चलाएको मैले फर्स्ट टाइम।
मामा चाहिँ हाम्रो पहाडी पहाडी स्कर्टिङ गर्दै हुनुहुन्थ्यो। कस्तो लाग्यो तपाईँको सालीले चलाएको? बेस्ट बेस्ट होइन होला। या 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 कहाँ पुग्यो एल्सा?
सिजी, हामी ऊ सिजी आयौँ, विनोद चौधरीको सिजी। हामी चाहिँ अहिले डन्डामा आइपुगेको छौँ। हामी चिया खानालाई रोकेको। अब भिनाजु हामी कहाँ आइपुग्यौँ?
के हो यो डन्डा?
डन्डा कहाँ आइपुग्यौँ?
दोस्रो पटक भन्ने डन्डा।
कहाँ आइपुग्यौँ हामी?
हामी डन्डा बजार आइपुग्यौँ।
कहाँ आइपुग्यौँ? अब हामी यहाँ के गर्ने हो?
अब हामी यहाँ चिया नास्ता।
म हो कि होइन नि थाहा हुँदैन नि त, मै हो चलाउने चाहिँ। हामी चाहिँ अहिले यो चोरमारा मध्यबिन्दु आइपुग्यौँ। अघि हामीले खाजा खान रोकेको थियौँ डन्डामा, त्यहाँ चाहिँ चना अन्डा नभएर हामी चाहिँ यहाँ चना अन्डा खानालाई रोकेको।
लाउनेको मन्दिर जानु
बाइक पठाउन पनि गाह्रो हो नि।
अब स्टे ट्युन है, हामी अब कहाँ कहाँ पुग्छौँ, के के खान्छौँ, अब हामी अर्को भिडियोमा पठाउँछौँ। हाम्रो भिनाजु कुर्ची चाहिँ खतरा, मान्छे भन्दा कुर्ची ठुलो हो।
रुमाल
ठुलो मान्छेको कुर्ती ठुलो नै हुन्छ
हाम्रो चाहिँ खाजा आयो, चना
अन्डा लिनु, अन्डा मामालाई अन्डा।
अन्डा।
लाउनुहुन्छ
अब यहाँ खाजासाजा खाएर अब हामी निस्किन लागेको।
मामा? इन्डियामा गएर त्यो किन्नु।
अब निस्केर हामी भिडियो बनाउँछौँ। Bye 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 चिया अन्डा,
Bye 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 चिया अन्डा।
हामी त के त 20 मिनटको बाटो हिँड्ने तरिकाको
बाई बाई चिया अन्डा, बाई मे हु जादु। ल हामी चाहिँ अब निस्केको है गाइस।
अब हामी पुगेर गर्छौँ। खै चापी स्कुटीमा
मास्क कसको स्कुटीमा के छ खबर?
एकदम ठिक छौँ।
यहाँ मास्क खोलिदिनु पऱ्यो कि को हो भनेर चिन्नु पऱ्यो नि त।
घाम छ, लास्टै गर्मी। अनि हामी अहिले चाहिँ कहाँ आइपुग्यौँ भने यो अरुण खोला पछाडिको यो जङ्गलमा आइपुग्यौँ। जङ्गल पनि यति त्रास लाग्दो जङ्गल छ कि के भन्नु आमा, त्रास लाग्दो छ। जे जस्तो भयो नि हाम्रो चितवनै हो कि।
गाइस यस्तो बाटो हो है, यस्तो नराम्रो बाटो, यस्तो नराम्रो बाटो है। अझै क्यामेरा खुल्नु पर्यो, केही देख्छ होइन धुलोले। यस्तो बाटो पनि हामी कुटासबाट लाएर मेकअप गरेर आएको। यस्तो बाटो नि हिँड्नु खोइ। ओ my God, केही देखेन आएको। ओहो बाँचियो बाँचियो।
चलाउने म,
एल्सरी जानु चलाउने चलाउने एल्सरी जानु।
चलाउने म।
ए डिस्टेन्स मेन्टेन गरेर जानु भनेको
बाटो चाहिँ यस्तो हो गाइस, मैले चाहिँ नसकेर म चाहिँ बसेँ।
होइन होइन, यहाँसम्म गर्नु नि ठुलो कुरा हो क्या। एल्साले कम त गर्यो, आधाभन्दा नि बढी चलाइसक्यो कि। फर्स्ट टाइम हो नि त हाइवेमा, तर ठुलो हो क्या यो पनि एल्साको।
बोटी नि बिग्रिसकेको रहेछ बाटो नि।
यस्तो बाटोमा त गाइजहरू कहिले फर्केर पनि नआउनु होला। यो दाउन्नेको बाटोमा त रातो माटो चिप्लो माटो लड्दै र पड्दै आएको
बाटो होली लड्दै र पढ्दै होली खेल्दै
हामी तम्ने बजार। रमाइलोको बाटो आयो एकदम आनन्दको। वाह, पागल भयो त्यो पागल। Bardaghat finally guys, finally हामी चाहिँ बर्दघाट बजार आएर स्कुटीको हालत, मान्छेको हालत। ए टकटकाइसक्नु भयो धुलो, भ्लगमा त आएन त खै। यता हेर्नु त।
मामाको जुत्ता हेर न, हामी त लडेका नि त एक ठाउँ त।
चिप्लेको नि
हामी त लडेका नि त
बङ्गलमै
यिनीहरू लड्यो होला नि, यिनीहरू पनि लडे क्या,
भङलङ्गै।
हामी त लडेनौँ, चिप्लेको मैले चलाउँदाखेरि।
चिप्लेकै हो हामी नि।
चिप्लेर फस
गाइजहरू म यहाँ खोलिदिएको कि तीर्थयात्रा जाने भनेर पुरा कुर्ता सुरुवाल लगाएर आएको त धुलो। ए चप्पल।
अब म कहिले नै आउँदिनँ, म कहिले नै आउँदिनँ। यस्तो सबै हो।
आयो गाइस,
जाने क्या भन्छ फर्किने न, अर्को बाटो जाने भयो नजाने म त आँटे। हामी त लड्यौँ।
हामी दुईठा लड्यौँ नि, दुईठा चिप्लेर हिँडेको म त।
चिप्लेर जाने, चिप्लेकै हो।
म त आउँदिनँ।
हामी मात्र रहेछ यसरी नलडेको।
हामी त लडेर मैले चलाउँदाखेरि चाहिँ यस्तो चिप्लियो, अनि त्यसपछि चिप्लेर भसस्सै भएको।
हामी त्यस्तो लडे होइन के।
बल्ल बल्ल त्रिवेणी धाम जान लाग्यो भन्ने धुलोले यस्तो
धुलोले
कि मलाई अनि आफ्नो पालोमा चाहिँ अनि बस्नु होइन होइन उभिने अनि पहाडी बसेको मान्छे
कसरी उभ्या रे?
अन्त चिप्लोले के त, धुलोले चिप्लोले त अनि म त डोरी किन्नु अनि बाँधेर लिएर हिँड्नु अन्त चिप्ले चिप्ले दुई ठाउँमा त धन्नै लडेको, एक ठाउँ टडकले हानिदिएको।
हामी चाहिँ बर्दाघाटबाट भित्र छिरेको। यो चाहिँ कस्तो रमाइलो ठाउँ रहेछ। मैले सेम हाम्रो त्यो यतातिर र अनि त्यही के नेसनल पार्कतिर गएको जस्तो लागेको के।
हामी यतिकै खुसी।
हो कहाँनिर मन्दिर यतै हो कि पुल जाने? यताबाट हो पुल, कताबाट हो कताबाट छ्या
त्रिवेणी बजार
जाम्दै हिँड्नु।
2 किलोमिटर,
त्रिवेणी बजार
2 किलोमिटर रे सिसमहल।
सिसमहल पहिला यता मन्दिर छिरौँ के, मन्दिर यतै हो जस्तो। ऊ यतै हो, उ त्यहाँबाट जाने हो क्या?
कति शीतल आयो, आहा।
सोध्ने।
रोक्नु है आमा, मन्दिर कताबाट जाने हो रे? त्रिवेणीको मन्दिर।
हामी चाहिँ त्रिवेणी मन्दिर आइपुग्यौँ।
भित्र जानुहुन्छ नि तपाईँ बत्ती बालिदिनु।
ल त्रिवेणी धामको गेटमा चाहिँ म छिरेँ पहिला है। ल छिटो छिटो हामी आइपुग्यौँ त्रिवेणीको धाम।
ले होइन तपाईँ आउनु भयो नि माग्न। हाई हामी त्रिवेणी धाम
हामी त्रिवेणी धाम आइयो घुम्नको लागि। रहेछ नानी।
के हुँदैन राम्रै आ।
ए पसिना कति नारायणी हो, नारायणी खुल्ली हो कि नारायणी चाहिँ खुल्ली हो कि ऊ त्यहाँ बाँध छ कि अहिले हामी त्यो बाँधमा जान्छौँ,
हो त यो नारायणी नै आयो हो। पुल थियो नि त, पुल चाहिँ कहाँ हो?
त्यही हो।
ऊ त्यहाँ झुलुङ्गे पुल एउटा छुट्टै बनाएको छ,
अँ डुङ्गा रहेछ नि त यहाँ त।
म त त्यो
त्रिवेणी धाम
मेन पुल हो, त्यो पुलबाट अनि तरेर पारी गएर अनि पारी पारी पनि यस्तै नहर थियो, त्यो नहरको बाटोबाट
यहाँबाट नि एउटा बाटो छ रे।
हल्लाइदिनु हल्लाइदिनु मामा, हल्लाइदिनु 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 हल्लाइदिनु।
हलाइदिन्न। यो चाहिँ त्रिवेणी धाम भयो। हामी चाहिँ त्रिवेणी धाममा मस्त होइन के भन्छ फोटोसोटो खिचेर, हामी चाहिँ फोटोसोटो खिचेर अब हामी आएको छ। यो चाहिँ त्रिवेणी धामको नदी, त्रिवेणी नदी। लास्टै गर्मी हो भाइ, गर्मी त साह्रै गर्मी। अब हामी चाहिँ घुमेर फर्क्यौँ। यो चाहिँ त्रिवेणी धाम, यहाँ चाहिँ हाम्रो शिवको मन्दिर छ होइन। हामी चाहिँ फर्किँदैछौँ, गर्मी भएर सबैजना शीतलमा
गाइस कसैले बिहा भयो भने यसलाई यो बजाउन बोलाउनु है, एल्सा रिजाललाई यो भुपु बजाउन बोलाउनु, फ्रीमा बजाइदिन्छ फ्रीमा।
फर्किँदैछौँ। हामी कहाँ पुग्यौँ? हामी कहाँ हो अब?
हामी अब गजगडा जाने भनेको त्यहाँ नजाने रे, उता पुल जाने अब, बैरेजको पुल।
बैरेजको पुल कहाँ रे मम्मी?
बैरिजको पुल अरे इन्डिया घुम्न आएको।
बैरेज।
डाउनेको डाँडो देख्दा त नआउन, म अब कहिले नै आउन भन्दै आइछु।
हामी चाहिँ अब फर्किँदैछौँ यहाँबाट। ल छोडेर गइदिनु भयो। ल अब हामी चाहिँ निस्केको है यहाँबाट। हामी यहाँ इन्डिया बोर्डर आइपुग्यौँ। इन्डिया बोर्डर रमाइलो छ यहाँ। इन्डिया बोर्डर,
टिकट चाहिन्छ नि।
India border. अब हामी इन्डिया जाँदैछौँ गाइज। फर्स्ट टाइम हामी विदेश जाँदैछौँ।
उनीहरू आएन त, उनीहरू आइरहन्
म फर्स्ट टाइम विदेश जाँदैछु।
हामी त त्रिवेणी जहाँ धाममा भैँसीलोटनको पुल तरेर पारी इन्डिया घुम्न जाने।
विदेश अरे।
इन्डिया घुम्न जाने अब यहाँ। फर्स्ट टाइम विदेश, फर्स्ट टाइम विदेश। ल हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ
हामी चाहिँ अब स्कुटीमा सवार त्रिवेणीको पुल।
हामी इन्डियाको गेट। गर्मीको महिना पुलमा हिँड्दैछौँ हामी चाहिँ। रमाइलो छ, रमाइलो रहेछ। अब फर्स्ट टाइम हामी, फर्स्ट टाइम कहाँ? इन्डिया। फर्स्ट टाइम विदेश गाइज, फर्स्ट टाइम विदेश।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
लास आउँछ यहाँनिर बगाएर, अनि मान्छेहरू कति उस हुन्छन्।
बर्खामा तर लास्टै गर्मी के, हावा चाहिँ चलेछ जे होस्। इन्डिया इन्डिया आइयो।
इन्डिया घुम्न आएको, यस्तो हावा चलेर उडायो ल
जाडो भयो कि? जाडो भयो कि?
जाडो भन्दा नि घामले पोलेर
पिरतीको छाता ओढाउन। हामी चाहिँ अब इन्डिया घुम्न जान लागेको। अब त्यहाँ त बजारै छैन, केही पनि छैन भनेर हामी चाहिँ अब यही पुलबाट चाहिँ फर्कियौँ। अब यहाँ चाहिँ फोटो खिच्छौँ अब हामी दुई तिनवटा ख्याचेक ख्याचेक पारेर, अनि त्यसपछि अनि हामी घरतिर जान्छौँ। अब यहाँ खाजा खानालाई रोकेको आँगन रेस्टुरेन्ट।
आँगन रेस्टुरेन्ट, बरुवा बजार, नवलपरासी, सुस्ता।
कति रहेछ यो।
अब सस हालेपछि रातो
मिठो छ।
जुठो खान्न।
जुठो खाइनँ है मैले, अब यो मैले
अगाएन माइजूहरू पनि मगाउनु पर्यो।
त्यही वाला
पाकेको।
अर्को हातले के
यो
लाग्छ घन्टीलाई हान्यो भने त
खाइस्यो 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 खाइस्यो।
होइन।
आँटा गर्नु कस्तो विजेतै भयो।
ल फेरि खुवाइदिनु मामा। ल सुधाजीले भनेको नि खै मलाई मोमो
खै मलाई मोमो
मोमो मोमो
गोल ठोकिदिउँ फेरि चिसो खै
मोमोज मोमोज।
कति 500 रुपियाँ भयो।
रिसोर्टमा आएर 500 भयो रे।
सलाम वालेकुम। वालेकुम अस्सलाम। हामी चाहिँ खाजा खाएर फर्किँदैछौँ।
आउनु है।
गर्दा
बर्दाघाटमा अय्यो
बर्दघाटमा पिङ खेलेर हामी त रिसोर्टमा।
मजा। फाइनली गाइस दाउन्नेको ओह्रालो झरे। बल्ल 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 1.5 घन्टा लाएर हामी चाहिँ मस्त स्वर्गमा पुगे जस्तो हुँदो रहेछ नि। दाउन्ने कटेपछि त आनन्द, कति आनन्द। दुईटा हात छोडेर डन डन लास्ट हावा मान्छे यार हामी त। हामीले चाहिँ होइन यहाँ कौशलीको रातो माटो छ।
म अगाडि कोही न
है यहाँ रातो माटो सोध्ने हो र बाबाहरू होइन, रातो माटो चोरिरहने रातो माटो। ल ल ल ल ल कोही छैन। भाग भाग। एउटा फेरि
हाम्रो दिदीले धुलो भएर भिडाजुलै भन्। दिदीको त अवतारै यहाँ कस्तो भयो है।
होइन, हामी लडेर धन्य मरे।
कहाँनिर
त्यो जुत्ता भनगल्ती माथि
ओर्ल न उता।
त्यही हो माइजूहरू पनि
लडेको यस्तो भयो,
खै
चोटै लागेन नि।
हामी चाहिँ फर्केर सिजी आइपुग्यौँ है भर्खरै।
यता पारी जाऊँ हामी है, उता पारी जाऊँ।
थकेला हिँड्न जान नि। अब सिजी आइपुग्यौँ हामी, अरूलाई कुर्दैछौँ, कोही पनि आइपुगेका छैनन् अहिलेसम्म। यहाँ कुर्दा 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 थाकिसक्यौँ, आउँदैन नि यार। फाइनली गाइज हामी चाहिँ आफ्नो सिटी आयौँ।
त्यसै स्मार्ट सिटी भनेको चाहिँ होइन कि चितवनलाई। ल झिलिमिली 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 आयो स्मार्ट सिटी। कोटी गाई 24 कोटी। ल ल ल ल स्मार्ट सिटी। हामी चाहिँ अनि बेलुका फर्केर मिना दिदीकोमा खाना खाँदैछौँ, थकाली खाना सेट। थकाली खाना सेटको लागि हाम्रो सुप्रिम होटेललाई सम्पर्क गर्नु होला होइन त दिदी?
हो, खाना मिठो।
कस्तो छ? कस्तो छ बाबा? कस्तो छ भिनाजु?
हाम्रो त आज
सुप्रिम होटेलको खाना कस्तो छ भिनाजु?
मिठो छ।
मिठो छ?
त्रिवेणी गएर घुमघाम गरेर।
अब थकाली खाना सेटको लागि यता फोन गर्ने होइन त सुप्रिम?
सबलाई खाना आउन अनुरोध गर्छु।
कस्तो छ अंशा केसी?
एकदम मिठो छ,
एकदम मिठो छ खाना।
घरको जस्तो टेस्ट छ।
मलाई चाहिँ बहिनी भनेर मलाई चाहिँ हेला गरेर चाहिँ त मिनाले मलाई स्टिलको थालमा दिनुभएको, अरूलाई चाहिँ चरेसको थालमा दिनुभएको अरे कि।
नहालेर।
फाइनली गाइज हामी चाहिँ रातिको कति बज्यो? 10 बजे घर आइपुगेको छौँ। थकित अवस्थामा, एकदम थकित अवस्थामा। दाउन्नेको बाटो कोही पनि नहिँड्नु होला, एकदम थकै लाग्छ, एकदम शरीर गल्छ। हाम्रो आजको भ्लग चाहिँ यहीँ सकियो। हाम्रो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ हामीलाई यसरी नै साथ र माया दिनुहोला। Thank you so much.